बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाले स्थानीय स्तरमा भएको सामुदायिक विवादहरूलाई मिलाउने उद्देश्यले स्थानीय न्यायिक समिति अन्तर्गत स्थापित मेलमिलाप केन्द्र सञ्चालनका लागि निर्देशिका तयार पारेको छ। उपमहानगरपालिका अन्तर्गत रहेका 23 वडामा स्थापना गरिएका मेलमिलाप केन्द्रहरू सञ्चालनका लागि बनेको कार्यविधि तथा निर्देशिकाको उद्देश्य सामुदायिक विवादलाई स्थानीय स्तरमै मिलाउनु हो।
मेलमिलापकर्तालाई यो न्यायिक समितिसँग आएका विवादका मुद्दाहरूमा काम गर्ने व्यवस्थाको विषयमा विभिन्न व्यवस्थाहरू के हुन सक्छ भनेर हामीले देशैभरि खोज्यौँ। कहीँ पनि मेलमिलापकर्ताहरूलाई काम गराउनको लागि यस्तो प्रक्रियागत रूपमा केही कार्यविधिहरू, केही निर्देशिकाहरू बनेको छ कि भनेर हामीले खोज्दै जाँदा कहीँ पनि नभेटेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नै एउटा कार्यविधि बनाउनु पर्छ भनेर साथीहरूसँग छलफल भएर हामी यो कार्यविधि बनाउनतर्फ अगाडि बढेका छौँ। र मेलमिलापकर्ताहरूले कसरी न्यायिक समिति मार्फत आएका मुद्दाहरूलाई चाहिँ मेलमिलाप गराउने।
सामुदायिक मेलमिलापका लागि कठिन परिस्थिति सिर्जना हुने भएकाले मेलमिलाप केन्द्र सञ्चालनका निम्ति कार्यविधि निर्देशिका निर्माण गरिनुलाई सामुदायिक मेलमिलाप केन्द्र समाजले सकारात्मक रूपमा लिएको छ।
र यो चाहिँ निर्देशिका जुन कार्यविधि तयार भइरहेको छ, यो मलाई लाग्छ धेरै अगाडि बढ्नुपर्ने थियो, तर ढिलै भए पनि अहिले जुन बनिरहेको छ यो राम्रो पक्ष हो। र यो कार्यविधि तयार भइसकेपछि सबै वाडाहरूमा जुन मेलमिलापकर्ताहरू छन् उहाँहरूलाई पनि एउटा काम गर्न सजिलो वातावरण बन्नेछ। र नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका जुन विवादहरू छन् विभिन्न किसिमका, त्यो विवादहरूलाई न्यूनीकरण गर्नमा यसले अहम भूमिका खेल्नेछ।
नेपालगञ्ज उपमहानगरपालिकाले स्थानीय तहमा स्थापना गरेको सामुदायिक मेलमिलाप केन्द्र सञ्चालनका लागि तयार पारेको निर्देशिका नेपालगञ्ज उपमहानगरपालिकामा मात्र नभएर अन्य स्थानीय तहमा समेत उपयोगी हुने जानकारहरू बताउँछन्।
तालिम सकाएर मेलमिलापकर्ता बनाउने काम सिद्धिसकेको छ र त्यो मेलमिलापकर्ताहरू मेलमिलाप केन्द्रमा रहेर काम गर्नको लागि अहिले एउटा निर्देशिका तयार गरिएको छ। भकेर मेलमिलापकर्ताहरूले चाहिँ नि सामुदायिक के अरे न जुन हाम्रो उपमहानगरपालिका अन्तर्गतका 23वटा वडामा बसेर काम गर्छन् र यो निर्देशिका चाहिँ नि यस उपमहानगरपालिकालाई मात्रै नभइकन देशका अन्य नगरपालिका गाउँपालिकाहरूको लागि पनि एकदमै उपयुक्त हुन्छ।
स्थानीय स्तरमा हुने सामाजिक झगडाहरूलाई स्थानीय स्तरमै समाधानका लागि नेपालगञ्जमा सुरु गरिएको यो सक्रियता अन्य स्थानीय तहमा पनि यथाशक्य लागू हुन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।